नमस्कार सबैमा, तपाईँले हेर्न सक्नुहुन्छ हालको समयमा भनेको म क्यानाडामा रहेको छु र तपाईँले बाटोको दुवैपट्टि हेर्न सक्नुहुन्छ डस्टबिन एकदमै लाइन लगाएर राखिएको छ। र के हुन्छ भने यहाँनिर चाहिँ जस्तै अहिले सुरुमा हामी फोहोरको सिस्टम यहाँ कसरी मिलाइएको छ त्यो बताउन गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ डस्टबिनको पनि यहाँ दुईवटा रङ रहेको छ, एउटा भनेको कालो रङ रहेको छ र अर्को भनेको हरियो रहेको छ। अझै अर्को एउटा पनि डस्टबिन रहेको हुन्छ जुन भनेको ब्लू कलरको हुन्छ। र यो जुन हाम्रो ग्रिन कलरको डस्टबिन छ, ग्रिन कलरको डस्टबिनले चाहिँ के जनाउँछ भने यदि कुनै पनि अर्ग्यानिक आइटम छ, जुन सड्ने आइटम छ, सड्ने आइटमहरू छ भने चाहिँ यसमा फ्याँक्नुपर्ने हुन्छ। जुन रिसाइकल गर्न नमिल्ने छ, जुन गार्बेज, टोटली गार्बेज रहेको छ, त्यो भनेको चाहिँ कालो ब्यागमा फ्याँक्नुपर्ने हुन्छ। र त्योभन्दा बाहिर यदि कुनै पनि रिसाइकल गर्न मिल्ने प्लास्टिकका बोतलहरू अथवा अन्य कुनै रिसाइकेबल चिज छ भने चाहिँ त्यो भनेको अर्को डस्टबिन रहेको हुन्छ छुट्टै ब्लू कलरको, त्यसमा फ्याँक्नुपर्ने हुन्छ। र यदि रुखहरू काटिएको छ, केही ब्रान्चेसहरू छ, घाँसहरू छ भने चाहिँ यसरी अन्य एउटा कागजको यस्तो पोका रहेको हुन्छ, यसमा फ्याँक्नुपर्ने हुन्छ। र यसरी चाहिँ हाम्रो यहाँनिर फोहोरहरू भनेको चाहिँ हप्तामा एउटा पार्टिकुलर डेमा भनेको चाहिँ गाडीले आएर लाने हुन्छ। र यसरी सबैजनाले चाहिँ आफ्नो घर बाहिर राखिदिएको हुनुपर्छ। र राखिदिइसकेपछि अब गाडी बिस्तारै यहाँनिर आउनेछ र सम्पूर्ण फोहोर भनेको लिएर जानेछ। र के हुन्छ भने हाम्रो अर्ग्यानिक आइटम भनेको चाहिँ हरेक हप्ता लाने हुन्छ र जुन हाम्रो इनअर्ग्यानिक र रिसाइकेबल आइटमहरू रहेका छन्, गार्बेजहरू रहेका छन्, त्यो भनेको चाहिँ जस्तै एक एक हप्ताको ग्यापमा, जस्तै अहिले भनेको यो कालो लगिरहेको छ, नेक्स्ट टाइम भनेको ब्लू लानेछ, हो यसरी उनीहरूले छुट्याएर लान्छन् र गार्बेज म्यानेजमेन्ट रहेको छ। यसरी यहाँ सम्पूर्ण म्यानेजमेन्टहरू भएको हुन्छ। र यहाँनिर स्ट्रिक्ट के हुन्छ भने तपाईँले जुन यो अर्ग्यानिक आइटम छ, अर्ग्यानिक आइटममा भनेको इनअर्ग्यानिक अथवा गार्बेजहरू भनेको फ्याँक्न पाउनु, यदि फ्याँकिएको थाहा पाएको कन्डिसनमा तपाईँले फाइन पनि पे गर्नुपर्ने हुनसक्छ। र यस पश्चात भनेको तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो टर्निङमै भनेको एउटा पार्क रहेको छ। र क्यानाडामा भनेको पार्कहरू भनेको चाहिँ लगभग लगभग हरेक 500 मिटरमा बनाउने हिसाबले यिनीहरूले डिजाइन गरेका छन्। र यो चाहिँ कस्तो छ भने यहाँको विकास क्रम चाहिँ नेपालको विकास क्रमभन्दा फरक रहेको छ। यहाँ के छ भने नेपालमा चाहिँ रेन्डमली मान्छेहरूले बस्ती बसाए पछि त्यसपछि बाटोघाटो बन्यो। यहाँ चाहिँ कस्तो भयो भने सुरुमै हल्का हल्का बस्ती बस्दा बस्दै मान्छेहरूले के गर्यो भन्दा जो सरकार छ, सरकारले के गर्यो भन्दाखेरि सरकारले चाहिँ सम्पूर्ण कुराहरूलाई रोकेर सुरुमा बाटोघाटो बनाएर सम्पूर्ण डिजाइन गरिसकेपछि अनि बस्तीको लागि ठाउँ दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ खेतीपाती पनि यसरी भइरहेको छ। यहाँनिर सागहरू रोपिएको छ, विभिन्न आइटमहरू रोपिएको छ, मान्छेले यसरी खेतीपाती पनि यहाँ गरिरहेका हुन्छन्। र हामी फेरि विकास क्रममै जान्छौँ भने यो चाहिँ हाम्रो पार्क रहेको छ। पार्कमा विभिन्न खेलकुदका आइटमहरू रहेका छन्। यतापट्टि ठुलो चौरी रहेको छ। चौरीमा पनि के छ भने घाँसहरू काटिरहेको हुन्छ। के छ भन्दाखेरि लगभग लगभग यहाँनिर 4-5 महिना भनौँ न, 4-5 महिना कन्टिन्युस हिउँ हुन्छ, त्यस पश्चात फेरि घाँस पलाउँछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको हाम्रो गाडी क्लिनिङहरूको काम पनि भइरहेको छ, आवाजहरू पनि आइरहेको होला। र अर्को म के भनिरहेको थिएँ भन्दाखेरि हाम्रो जुन 4-5 महिना कन्टिन्युस यहाँनिर हिउँ भइरहेको हुन्छ त्यो टाइममा भनेको सरकारले धेरैभन्दा धेरै गाडीहरूलाई हिउँ सोर्नको लागि खटाएको हुन्छ। अब त्यो व्यक्तिहरूले जब समर सुरु हुन्छ, जब घाँसहरू पलाउन सुरु गर्छ, तिनै व्यक्तिहरू अथवा तिनीहरूकै रिप्लेसमेन्टमा उसले के गर्छ भन्दाखेरि हरेक गल्ली गल्ली इभन जुन पार्कको भित्रभित्रको ठाउँमा पनि घाँसहरू कटाउनको लागि तिनै व्यक्तिहरूलाई खटाउँछ, गाडीहरू दिएको हुन्छ। र सबैतिर तपाईँ हेर्न सक्नुहुन्छ, जहाँ पनि क्यानाडाको जुनसुकै पार्कहरूमा जानुहुन्छ, सानो सानो गल्लीमा जानुहुन्छ, सानो बाटोमा जानुहुन्छ भने पनि त्यहाँनिर यसरी घाँसहरू काटेर एकदमै मिलेर एकदम चौरी जस्तो देखिरहेको हुन्छ। र यो पहाडी भनेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ खत्रै हाम्रो ठुलो पार्क रहेको छ। र यो पार्क भनेको यहाँ क्यानाडामा नर्मल कुरा हो। तपाईँले जहाँ पनि पार्क भनेको लगभग लगभग केही डिस्टेन्स हिँडिसकेपछि पार्क भनेको देखिहाल्नुहुन्छ। अहिले तपाईँ अलिकति भित्री ठाउँमा हुनुहुन्छ अथवा विकसितै सिटीमै हुनुहुन्छ भने पनि सिटीमा पनि पार्कहरू भनेको चाहिँ ठाउँ ठाउँमा हुन्छ। र यहाँ लाइनिङहरू हेर्न सक्नुहुन्छ। लाइनिङहरू भनेको चाहिँ यहाँनिर भर्खरै घाँस काटिएको छ, यानि कि यहाँ टन्नै गाडीहरू खटाइएको हुन्छ, जसले चाहिँ विन्टरको टाइममा हिउँ उठाउने, त्यसै गरी हिउँहरू सोर्ने काम, जस्तै अनि समरको टाइममा भनेको चाहिँ घाँस काटेर सबै मैदानहरू एकदम राम्रो बनाउने यसरी सिस्टम बनाएको हुन्छ। यहाँनिर के रहेछ भने यिनीहरूले सुरुदेखि नै के विकास भनेको एकदम सुरुदेखि नै इनिसियल फेजदेखि नै यिनीहरूले प्लानिङ गरेको कारणले अलिक सहज भएको रहेछ। यहीँ पार्कनिर पनि एउटा यहाँ वासरुमहरू पनि रहेको छ, ताकि मान्छेहरूले यहाँनिर वासरुमहरू पनि प्रयोग गर्न सकुन् भनेर यहाँनिर यसरी वासरुमहरू पनि राखिएको छ। यहीँ नजिकै हाम्रो अर्को स्कुल पनि रहेको छ र यहाँ स्कुलहरू पनि लगभग लगभग एकदम राम्रै हुन्छ, नेपालको भन्दा टोटली डिफ्रेन्टै प्रकारको यहाँ स्कुलहरू हुन्छ। स्कुलहरू पनि लगभग लगभग पार्कहरूको नजिकै हुन्छन्, ताकि बच्चा बच्चीहरूलाई कुनै एक्स्ट्रा करिकुलर एक्टिभिटिज गराउनु पऱ्यो भने पार्कमै ल्याउन सकियोस् भन्ने हिसाबले पनि पार्कहरू राखिएको हुन्छ। अथवा स्कुलमै पनि एकदम ठुलो ठुलो चौरीहरू, पार्कहरू अथवा खेल मैदानहरू त अवश्य पनि भइ नै हाल्छ। र यहाँ स्कुलको क्षेत्रहरूमा भनेको यसरी बोर्डहरू राखिएको हुन्छ, स्पिडहरू कतिसम्म मात्र राख्न पाइने हो, यसरी सम्पूर्ण कुराहरू राखिएको हुन्छ। र यहाँनिर यो रुखहरू हेर्न सक्नुहुन्छ, सब हरियाली नै हरियाली छ। यता पनि हाम्रो डस्टबिनहरू सम्पूर्णतिर राखिएको छ। यिनीहरूले के गरेछन् भने आजभन्दा 100 वर्ष अगाडि नै यिनीहरूले सम्पूर्ण जस्तै हजुरले नेपालको गुगल म्याप र यहाँ क्यानाडातिरको अथवा अन्य विकसित देशको गुगल म्याप हेर्नुहुन्छ भने चाहिँ सुरुमा यिनीहरूले एकदम स्ट्रेट स्ट्रेट बाटोहरू, गल्ली गल्लीमा बाटोहरू लगेर ठ्याक्कै दुईवटा घरहरू आँट्ने हिसाबले बिचतिर सबैतिर बाटोहरू डिजाइन गरिसकेपछि अन्तिममा बल्ल घरहरूको लागि ठ्याक्कै जग्गाहरू, जसरी हामीले नेपालमा प्लटिङ गरिन्छ नि, प्लटिङ गरिसकेपछि बल्ल हामीले त्यो जग्गा सेल गरेर त्यहाँनिर मान्छेहरूले बस्ती बसायो भन्दाखेरि एकदम राम्रो तरिकाले, एकदम अर्गनाइज तरिकाले सबै देखिन्छ नि। सेम यहाँनिर भनेको चाहिँ हरेक ठाउँमा लगभग लगभग त्यसरी नै एकदमै अर्गनाइज तरिकाले गरिएको छ कि। जस्तै हामी गुगल म्यापमा अब म के कति सम्भव हुन्छ म गुगल म्याप सम्बन्धी पनि यहाँनिर थोरै देखाउन ट्राई गर्नेछु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको चाहिँ कस्तो छ भन्दाखेरि हरेक सुरु सुरुमा भनेको सबै बाटोघाटोहरू बनाइएको छ। बाटोको पनि विभिन्न नाम रहेको छ, रोड रहेको छ, ड्राइभ रहेको छ, क्रिस रहेको छ, त्यसको पनि अर्थ धेरै रहेको छ। त्यो चाहिँ अब धेरै नै अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यो प्रकारको डिजाइन गरिसकेपछि उनीहरूले हो त्यहाँ बिचमा चाहिँ बस्तीहरू बसाउन जग्गाहरू बेचेका छन्। अनि त्यो जग्गाहरूमा चाहिँ ट्याक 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 मिलाएर घर बनाउँदाखेरि सबै कुरा एकदम अर्गनाइज तरिकाले, एकदम म्यानेजेबल तरिकाले बनेको छ कि यहाँनिर चाहिँ। बाई the way अहिले म चाहिँ घरबाट काममा गइरहेको छु र त्यही क्रममा भनेको यो भिडियोहरू खिचिरहेको थिएँ। म सुरुमा बस स्ट्यान्ड गएँ, तर बस स्ट्यान्डमा भनेको चाहिँ लगभग 16-17 मिनट पछाडि बल्ल बसहरू आइरहेको थियो र त्यो टाइममा त भनेको म हिँडेरै पनि लगभग लगभग काममा पुग्छु भन्ने हिसाबले म हिँडिरहेको छु। ठिकै छ, हावापानी अहिले ठिकै नै छ, एकदम शीतल नै छ होइन, त्यसो गर्मी पनि छैन। उनीहरूलाई 22 डिग्री जस्तो होला टेम्परेचर चाहिँ, रै पनि ठिकै नै छ ओभरअल। त्यो भएको कारणले म चाहिँ यहाँ वकिङै गरिरहेको छु। हेर्न सक्नुहुन्छ सबै हरियाली पनि राम्रै छ, हावा पनि मजाले चलिरहेको छ, सम्पूर्ण कुराहरू राम्रो छ। घरहरूको डिजाइन हेर्न सक्नुहुन्छ। घरहरू पनि यहाँ कस्तो हुन्छ भने पुरै काठै काठको हुन्छ, भित्र पुरै काठले डिजाइन गरिएको हुन्छ। र अब यहाँ हेर्नु न, गर्मी पनि हुँदाहुँदै 35सम्म पुग्छ, जाडो पनि लगभग लगभग -22सम्म पुग्छ। त्यो हुँदाखेरि दुइटै टेम्परेचर थेग्नको लागि सम्पूर्ण कन्स्ट्रक्सन भनेको जति पनि घरहरू रहेका छन्, बाटोघाटो रहेका छन् अथवा अन्य जति पनि संरचना रहेका छन्, सम्पूर्ण संरचनाले भनेको चाहिँ दुइटै जाडो गर्मी सबै थेग्न सक्ने हिसाबले बनाइएको हुन्छ। त्यसकारण घरहरूमा पनि भित्रपट्टि सबै काठै काठले बनाइएको हुन्छ र बाहिरपट्टि भनेको चाहिँ यो सबै अब ढुङ्गाहरू लगाइएको हुन्छ, इँटा लगाइएको हुन्छ, ताकि चिसो तातो केही नछिरोस्। र भित्र भनेको अवश्य पनि हिटर हुन्छ, एसी हुन्छ, सम्पूर्ण कुरा भनेको घरभित्र अवश्य पनि हुन्छ। र बाहिर पनि थोरै थोरै ठाउँहरू राखिएको हुन्छ। यो बाटोबाट थोरै ठाउँ छोड्नुपर्ने, पछाडिपट्टि थोरै ब्याकयार्ड हुनुपर्ने, यो चाहिँ नियमै छ कि। यो चाहिँ अब यहाँ फर्मुलाहरू हुन्छ, हामीले पढिरहेका छौँ। अहिले म सिपिएम पढेको कारणले सम्पूर्ण कुरा हामीले डिजाइनिङ, घर डिजाइनिङको बारेमा, अगाडिपट्टि बाटो साटो छोड्नुपर्ने, बिल्डिङ तथा सम्पूर्ण कन्स्ट्रक्सन त हामीले पढिहालिन्छ। त्यसकै जानकारी अनुसार पनि घर अगाडि र पछाडि भनेको थोरै जग्गा छोडिएको हुन्छ र त्यो जग्गा छोड्ने पनि पुरै हामीले क्यालकुलेसन गरेर छोडिएको हुन्छ। अनि घरहरू डिजाइनिङ गर्ने सम्पूर्ण काम भनेको चाहिँ एकदमै यहाँ एकदम प्रोफेसनल हिसाबले सम्पूर्ण अनुमति लिइसकेपछि मात्रै गर्न पाइन्छ। र यहाँनिर ठाउँ ठाउँमा अहिले चाहिँ अब गर्मी सुरु भएको कारणले अब जाडोमा त कन्स्ट्रक्सनको काम अलिकति रोकिएको हुन्छ र अहिले भनेको चाहिँ कन्स्ट्रक्सनको काम पनि चलिरहेको छ। यहाँनिर डोजर सोजरहरूले यहाँ एकदम बोरिङ सोरिङ गर्ने ओर्ने अथवा केही संरचनाहरू बनाउने काम भइरहेको छ। यहाँ अहिले भनेको हल्का धुलो भनेको यहाँ देखिरहेको छ, नत्र भने धुलो भनेको यहाँ देख्न गाह्रै नै छ। लगभग लगभग भनौँ न 6-7 महिना भनेको यहाँनिर पुरै हिउँ पुरिएको हुन्छ, अरू बेला घाँस हुन्छ। त्यस कारणले लगभग लगभग यहाँ धुलो भनेको देख्नलाई मुस्किल मुस्किल नै हुँदो रहेछ। नेपालमा त अब हामीले जहाँ पनि धुलोहरू भेट्ने, हामीले मास्क लाउनु पर्ने, तर यहाँ भनेको चाहिँ त्यस्तो साह्रो चाहिँ नपर्दो रहेछ। र यो प्रकारको यहाँको यो संरचनाहरू पनि कन्स्ट्रक्सन पनि चलिरहेको छ। यो भनेको हाम्रो मन्टेश्वरी रहेको छ। मन्टेश्वरीको यहाँ पनि हेर्नु न, सब घाँस सासहरू मिलाएर एकदम चिटिक्क पारिएको छ। अब यहाँ बाटो काट्नुपर्ने ठाउँ छ होइन, यस्तै प्रकारको छ। क्यानाडामा लगभग लगभग विकासक्रम उस्तै उस्तै नै हो, तर अलिकति एडभान्स तरिकाले, अलिक अर्गनाइज तरिकाले गरिएको छ। यहाँको मान्छे पनि अनुशासित हुन्छन्। यहाँनिर चाहिँ कस्तो हुन्छ भने कुनै पनि संरचना बनाउनु पर्यो अथवा कुनै पनि गार्बेजहरू राख्नु पर्यो, कन्स्ट्रक्सन मेटेरियल राख्नु पर्यो भने यसरी पुरै वरिपरि चाहिँ सम्पूर्णतिर भनेको बार लाउनु पर्ने हुन्छ, डेन्जरको साइन लाउनु पर्ने हुन्छ। यी सम्पूर्ण गरिसकेपछि मात्र यहाँनिर चाहिँ कन्स्ट्रक्सन गर्न पाइन्छ। यिनै कारणले गर्दाखेरि यहाँ कहिलेकाहीँ कन्स्ट्रक्सन भनेको एकदमै ढिलो रेटमा भइरहेको हुन्छ, किनकि कुनै पनि कन्स्ट्रक्सन गर्नु पर्यो भने सुरुमा त्यहाँनिर वरिपरि बार्नु पर्यो, बारिसकेपछि बल्ल सम्पूर्ण कुराहरूलाई सेफ्टीको जति पनि कामहरू रहेको छ सेफ्टीको काम सकिसकेपछि मात्र कन्स्ट्रक्सन गर्ने हुन्छ। त्यस कारणले कुनै कुनै कन्स्ट्रक्सन भनेको एकदमै लामो टाइम लागिरहेको हुन्छ। सिम्पल भए तापनि जुन नेपालमा चाहिँ एक दुई दिनमै सकिने खालको कन्स्ट्रक्सन हुन्छ, यहाँनिर कहिलेकाहीँ त्यो भनेको महिनौ दिन लागिरहेको हुन्छ। त्यही बार्ने ओर्ने, गाडीहरू ल्याउनु पर्ने, एक दुईवटा गाडी आउनु पर्ने, धेरै मान्छे आउँछन् ओर्छन् होइन। त्यो हिसाबले यहाँनिर कन्स्ट्रक्सन चाहिँ अलिक स्लो देखिरहेको हुन्छ, तर सेफ चाहिँ एकदमै सेफ हुन्छ। र विभिन्न यो हाइड्रेटहरू हेर्न सक्नुहुन्छ, यहाँनिर घरकै छेउमा पनि यसरी रुखहरू मजाले छन् होइन। यहाँ इभन हेर्नु न, यो ठाउँमा धरी घाँसहरू काटिएको छ। सबैतिर यहाँ चाहिँ जुनसुकै गल्ली गल्लीमा जानुहुन्छ भने पनि घाँसहरू काटिएर एकदमै मजाले सबै कुरा म्यानेज गरिएको भेटिन्छ। र यहाँनिर यसरी दोकानहरू रहेका छन्, आकाश पनि एकदम खुलिरहेको छ होइन। अब यहाँ टिम्स होटेल रहेको छ। टिम्स होटेल भनेको चाहिँ यहाँको लगभग लगभग एउटा फेमस चाहिँ ठाउँ रहेको छ। अब यो ट्रेनर गाडी रहेछ कि, यो चाहिँ ट्रेनिङ लिँदै हिँडेको गाडी रहेछ।
यो टिटिसी बस, मैले बस सम्बन्धी पनि भिडियो बनाएको थिएँ, बसमा के कसो हुन्छ भनेर सम्पूर्ण कुराहरू है। अनि यसको अगाडिपट्टि यहाँ हेर्नु साइकल राख्ने ठाउँ पनि हुन्छ। यो चाहिँ साइकल स्ट्यान्ड रहेको छ। यदि कोही व्यक्ति चाहिँ साइकलमा हुनुहुन्छ भने उहाँले चाहिँ त्यहाँ साइकल अड्याएर भित्र जान सक्नुहुन्छ। यो ट्राफिक लाइटको पालना भइरहेको छ, गाडीहरूले पालना गरिरहेका छन्। यही प्रकार म सुरुमा आउँदाखेरि त सिबी बाँड्दै म यी सम्पूर्ण ठाउँ हिँडेको थिएँ। हजुरहरूले पहिलाकोमा हेर्नु पनि भएको थियो होला, यही लोकेसनहरूमा म सबैतिर एक एक दोकानमा म सिबीहरू बाँड्दै हिँडिरहेको थिएँ। पार्ट टाइम जब पाउन अलिक गाह्रै गाह्रै नै छ क्यानाडामा। यदि रिफर छ भने सहज हुन्छ, रिफर छैन भने काम पाउन पनि निकै निकै गाह्रै गाह्रै छ। यो चाहिँ रेन्डमै भिडियो हो, जस्तै मैले एज it is कहिलेकाहीँ यसो एउटा रेन्डम पनि भिडियो बनाउँ न, तपाईँले एटलिस्ट यो भिडियो हेरेर पनि इन्फर्मेसन त मैले धेरै नै दिएको छु, तपाईँले इन्फर्मेसन धेरै पाउनुहोस् भन्ने हिसाबले मैले यो रेन्डम भिडियोहरू रेकर्डिङ गरिरहेको छु। यहाँनिर लाइट बलेको कारणले अहिले गाडीहरू ट्याक्क रोकिरहेछन्। यहाँ मलाई चाहिँ जो यो सानो जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङबाट हिँड्नलाई अनुमति दिइरहेको छ है। अब अलिकति टाइम अझै छ, म त्यहाँ टाइमर सुरु भइसकेको छ नि, त्यस कारण बिस्तारै हिँड्ने हुन्छ। यहाँनिर ठाउँ ठाउँमा यस्तो पोस्ट बक्सहरू पनि हुन्छ। यहाँ के छ भने नेपालमा भन्दा फरक चाहिँ यहाँ के छ भन्दाखेरि हामीले पोस्टहरू नै गर्ने नियम छ क्या। जस्तै अहिले हाम्रो नेपालमा लगभग लगभग पोस्टल सिस्टमहरू, पोस्ट अफिसहरू हराइसकेको छ नि, यहाँनिर चाहिँ त्यो एकदम प्रचलित छ। त्यो तरिकाले अहिले पनि मेलहरू घरमा आउने, मेलहरू गर्ने, गर्नुपर्ने त्यो नियम चाहिँ यहाँ अझै नै पनि छ। यो चाहिँ हाम्रो सानो सानो कन्भेन्सनल स्टोरहरू, विभिन्न चिजहरू छ। यहाँ फुलको दोकानहरू रहेछ है। यहाँ विज्ञापनहरू, रियल इस्टेटहरूका विज्ञापन सिज्ञापन, यी मान्छेहरू हिँड्ने गर्ने सम्पूर्ण यसरी नै चलिरहेको छ। यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ घरमा हरेक घरको लागि नम्बर दिएको हुन्छ। जस्तै यसको नम्बर भनेको 709 रहेको छ होइन, त्यसै गरी हरेक घरको नम्बर नम्बर दिएको हुन्छ। त्यो नम्बरको आधारमा त्यो घर चिनिन्छ र गुगलहरूमा पनि हामीले सर्च गर्ने हो भने ठ्याक्कै त्यो घर चाहिँ कहाँनिर लगेको छ, लोकेसनहरू अथवा त्यो घरको 3D भ्यूहरू, बाहिरका बाटोहरू सबै हेर्न सकिन्छ कि। त्यो एउटा बेस्ट फिचर रहेको छ भनेको यहाँनिर चाहिँ गुगल म्यापहरू चाहिँ एकदमै अपडेटेड रहेका छन्। त्यस कारणले तपाईँ कतै ट्राभल गर्दै हुनुहुन्छ भने पनि गुगल म्यापहरू प्रयोग गर्दाखेरि एकदमै एकुरेट तरिकाले ट्राभलिङ गर्न सक्नुहुन्छ है। त्यो चाहिँ एउटा बेस्ट कुरा रहेको छ। र बाटोहरूको जुन नाम रहेको छ नि, यो चाहिँ कस्तो हुन्छ भने यस्तै इन्टरसेक्सन हुन्छ क्या, दुईवटा बाटो इन्टरसेक्सन भएको ठाउँ जुन हुन्छ नि, त्यो इन्टरसेक्सनको आधारमा, त्यो बाटोको नामको आधारमा चाहिँ यहाँनिर चाहिँ स्ट्यान्डहरू हुन्छ। जस्तै नेपालमा तपाईँ कुनै ठाउँ ट्राभल गर्दै हुन्छ नि, चाबेल गौशाला त्यस्तो हुन्छ नि। चाबेल गौशाला चाहिँ के भयो, ठाउँको नाम अनुसार बाटोको नाम भयो। यहाँ चाहिँ के हुन्छ, बाटोको नाम अनुसार ठाउँको नाम हुन्छ। जस्तै यो जुन एउटा बाटो रहेको छ, सो फर इक्जाम्पल यो डेनफोर्ड रोड छ भने अब यो डेनफोर्ड रोड भयो होइन, अब यसमा आउने स्टेसनहरू भनेका डेनफोर्डका भयो। अब त्यो बिचमा क्रस सेक्सन भएको जुन जुन ठाउँ हुन्छ, क्रस सेक्सन एरिया भनेको यो गाडीहरू रोक्नलाई स्ट्यान्डहरू राखिएको हुन्छ र त्यो इन्टरसेक्सनको आधारमा चाहिँ नाम हुन्छ कि यहाँ बाटोको नाम अथवा ठाउँको नामहरू भनेकै बाटोको आधारमा हुन्छ। नेपालमा त अलिकति फरक रहेको छ र एउटा बाटोमा चाहिँ एउटै नम्बरको गाडी कुदेको कुदै कुदेको कुदै हुन्छ भनेको त्यही गाडी गइरहेको हुन्छ, त्यही गाडी आइरहेको हुन्छ। यहाँनिर चाहिँ कस्तो छ भने एउटा पार्टिकुलर बाटोमा एउटै नम्बरको गाडी मात्रै हिँड्छ र त्यही गाडीमा तपाईँले हिँड्नुहुन्छ भने त्यो बाटोमा जुनसुकै ठाउँमा ट्राभलिङ गर्न सक्नुहुन्छ र इन्टरसेक्सनभन्दा बाहिर जानु छ भने गाडीहरू चेन्जिङ गर्नुपर्ने हुन्छ। र यहाँनिर पार्किङहरू पनि विभिन्न ठाउँमा यसरी अर्गनाइज पार्किङहरू रहेका हुन्छन् है। अब क्लाइमेट त हजुरले हेरिराख्नु भएको छ, एकदमै राम्रो छ। यो बाटोघाटो पनि पुरै राम्रो कन्क्रिटै तरिकाले। यस्तै यहाँनिर हाम्रो पिच रोड रहेको छ जुनले तातो चिसो सबै थेक्छ। यतापट्टि हिँड्नको लागि हाम्रो वकवे रहेको छ, वकवे पनि दह्रो रहेको छ। यसरी ठाउँ ठाउँमा यो जस्तै हाम्रो कन्ट्राक्सन एक्सपान्सन हुन्छ नि त, चिसोमा यो मेटेरियलहरू कन्ट्र्याक्ट हुने अनि गर्मीमा एक्सपान्ड हुने, त्यस कारणले यहाँनिर लाइन लाइन रहेको छ, जसको कारणले चाहिँ कुनै केही नहोस् भनेर। फेरि अर्को स्कुल आइसकेको छ, स्कुलमा विद्यार्थीहरू खेलिरहेका छन्। यस्तै नै छ यहाँनिर नियमहरू चाहिँ। यहाँ भएका जति पनि स्टोरहरू छन्, स्टोरहरू देख्दाखेरि चाहिँ मलाई पहिला यहाँ सिबीहरू बाँड्न आएको ओरेको सम्पूर्ण कुरा याद आइरहेको हुन्छ, उनीहरूको रेस्पोन्सहरू। यहाँ त्यो त पार्ट टाइमको लागि चाहिँ अलिकति समस्या समस्या छ। अब लङ टर्मको हिसाबले ठिकै हुन्छ भने हजुरले स्टडी पिरियडसम्म चाहिँ यदि स्टुडेन्ट भिजामा आउनुभएको छ भने दुःख गर्नै पर्ने हुन्छ। र यहाँ यसरी हाम्रो यहाँ ट्रेनको पनि ठाउँ ठाउँमा रहेको हुन्छ, जस्तै बाटोकै इन्टरसेक्सनबाट ट्रेनहरू पनि कुद्ने हुन्छन्। यहाँनिर गो ट्रेनको अगाडिपट्टि स्टेसन रहेको छ, यहाँ यी देखाइरहेको छ इन्टरसेक्सन अगाडि चाहिँ गो ट्रेन जान्छ है भनेर। र यहाँ च्यानघारी भनेको ठाउँ ठाउँमा च्यानघारी हुन्छ। अब के छ भन्दाखेरि नेपालमा चाहिँ अब हाम्रो जलाउने सिस्टम छ, धेरै हिन्दूहरू हुनुहुन्छ, त्यो भएर त्यहाँ फरक नियम रहेको हुन्छ भने यहाँनिर चाहिँ अब यसरी नै हाम्रो फ्युनरल सिस्टम च्यानघारीहरू ठाउँ ठाउँमा रहेका हुन्छन्। हेर्दा ठुल्ठुलो ठाउँमा हुन्छ। जस्तै यहाँ चाहिँ अब सायद कस्तो हुन्छ होला भन्दाखेरि एउटा पुस्ता पछाडि दुईवटा पुस्ता, दुईवटा पुस्तासम्म त एउटा परिवारले आफ्नो आमा बुवा हजुरबा हजुरआमा छन् भन्ने हिसाबले राख्छन् होला, त्यसबाट फेरि भत्काउँछन्, किनकि भन्न कति मान्छे मरेका हुन्छन्, कसरी अर्गनाइज गर्न सक्ने होइन। र पनि यो देश त ठुलै छ, म्यानेज गर्ला, र पनि जस्तै 100 वर्षमा यो राख्ला, त्यसबाट हटाएर अर्को हाल्ला कि जस्तो लाग्छ मलाई चाहिँ है। किनकि एउटै ठाउँमा राखे राखे गऱ्यो भने त अरू मान्छेलाई कहाँ राख्ने भन्ने हिसाबले अलिक गाह्रो हुनसक्छ। र यहाँनिर भनेको हाम्रै रेलको लिक पनि रहेको छ र यो रेल चाहिँ जब यहाँ आउँछ नि, आउँदाखेरि यहाँनिर साइरन आउँछ, यहाँनिर कोही हिँड्न नपाइने हुन्छ। यसरी यहाँ रेलको पनि ठाउँ ठाउँमा बाटोको इन्टरसेक्सनमा रेलको लिकहरू पनि हुन्छ। र यहाँनिर यसरी हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बाटो जुन इन्टरसेक्सनको बाटो हुन्छ नि, इन्टरसेक्सनको बाटोको चाहिँ यहाँ नाम लेखिएको हुन्छ र त्यही नामको आधारमा चाहिँ यहाँनिर सम्पूर्ण ठाउँहरू हामीले डिटर्माइन गरिन्छ। र यहाँनिर एउटा मेजर इन्टरसेक्सन आउन आँट्दैछ, जुन भनेको एग्लिन्टन रहेको छ र एग्लिन्टनकोमा चाहिँ यहाँ गाडीहरू एकदमै ट्राफिक जामहरू जस्ता भइरहेका छन्। र आजको भिडियो भनेको सायद यति नै रहनेछ, किनकि मैले यहाँ बाटो काटेर फेरि गाडी लिएर काममा जानुपर्ने हुन्छ, पेट्रोल पम्प मेरो अगाडि रहेको छ। र आजको यस भिडियो भनेको चाहिँ तपाईँले लगभग लगभग रेन्डम कुराहरू क्यानाडा सम्बन्धी हल्का हल्का रेन्डम चिजहरू चाहिँ फ्याक्टहरू थाहा पाउनु भएको छ। मैले जस्ट रेन्डमली यो भिडियो बनाएको छु, तपाईँले एटलिस्ट केही न केही इन्फर्मेसन होस् भन्ने हिसाबले मैले केही इन्फर्मेसन राखेर यो भिडियो बनाएको छु र तपाईँले पक्का पनि केही न केही चाहिँ लर्निङ गर्नुभएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा भन्ने बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।